बिसन्चो भन्नाले के तपाईलाई HIV AIDS लागेको हो अथवा के हो? जनता जान्न चाहन्छ। नेताज्यू, जनता जान्न चाहन्छ, तपाईँ कहाँ भाग्नु भएको? नभाग्नुहोस्। नेताज्यू, तपाईँलाई के हो भन्नुहोस्, हार्ट एट्याक भएको हो अथवा तपाईँ मर्नु भएको के हो? सारा नेपाली जनताले हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ कार्यक्रम गमलाको हमलामा। आज हाम्रो बीचमा हुनुहुन्छ पहिलाको जस्तै कुनै सामाजिक व्यक्तित्व, कहिले राजनीतिक व्यक्तित्व। आज हाम्रो बीचमा हुनुहुन्छ एकजना राजनीतिक व्यक्तित्व, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भुँडी प्रसादजी तपाईँलाई।
धन्यवाद छ गमलाजी, धन्यवाद।
किन हाँस्नुभयो नेताज्यू तपाईँ?
तपाईँको नाक यति लामो छ कि नहाँसौँ भन्दा नि हाँसो उठ्छ कि, त्यहाँमाथि के टाँस्नु भएको हो तपाईँले यस्तो यो?
छ नि नेताज्यू, म अलिकति मास्टर माइन्ड लाउने गर्छु। यहाँ सुन्नुहोस् नेताज्यू, काठमाडौँमा धुलो धुवाँ ज्यादा छ, त्यही भएर नाकै लेमिनेसन गरिदिएको, रुगाखोकी आदि इत्यादि रोगबाट मलाई बच्न म सक्छु, त्यही भएर नेताज्यू त्यो हो कुरो।
नाक पनि लेमिनेसन हुँदो रहेछ। तपाईँले अनेक गर्नुहुन्छ गमलाज्यू, अनेक गर्नुहुन्छ। ल ठिकै छ, विषयवस्तुमा जाउँ।
अनि नेताज्यू तपाईँ सन्चै हुनुहुन्छ?
अलि बिसन्चो छु अहिले, त्यति खासै सन्चो छैन, अलि बिसन्चो छु।
बिसन्चो भन्नाले के तपाईँलाई HIV AIDS लागेको हो अथवा के हो? जनता जान्न चाहन्छ, सारा नेपाली 3 करोड
वाहियात कुरा नगर्नुहोस् गमलाज्यू, सुन्नुहोस्, वाहियात कुरा नगर्नुहोस्, तपाईँ विषयवस्तुमा प्रवेश गर्नुहोस्। तपाईँले
जनता जान्न चाहन्छ। नेताज्यू भन्नुहोस्, तपाईँलाई HIV लागेको हो अथवा
जनता जान्न चाहे पनि नचाहे पनि वाहियात कुरा नगर्नुहोस्, विषयवस्तुमा प्रवेश गर्नुहोस्।
कुनै घातक रोग लागेको? प्रश्न पार्नुहोस् सारा नेपालीले।
मलाई केही रोग लागेको छैन गमलाज्यू, तपाईँहरू ट्र्याकभन्दा बाहिर गएर क्वेसन गर्नुहुन्छ, त्यो नगर्नुहोस्। विषयमा के भन्न बोलाउनु भएको त त्यो भन्नुहोस् ल, त्यो सोध्नुहोस् मलाई।
ल ठिकै छ नेताजी, उसो भए भन्नुहोस्, तपाईँले भन्नुभएको थियो नि चुनाव हुनुभन्दा पहिले सडकहरू निर्माण हुनेछन्, खाल्डा खुल्डी हुने छैन, तर किन आज सडकभरि खाल्डा खुल्डी किन नेताज्यू, किन?
हजुर, यो विकास निर्माणका काम भन्ने कुरो एकैचोटि हुँदैन, यसमा प्रक्रियागत रूपमा जानुपर्ने हुन्छ। तपाईँले बाटोमा खाल्टो छ भन्नुभयो, पानी छ भन्नुभयो, हो मलाई थाहा छ, त्यहाँ हिलो पनि छ, पानी सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा के भन्दै,
अनि छ नि तपाईँले त्यो हिलो छ भन्नुभयो, तपाईँले छ नि कुन धान रोप्न लाग्नुभयो, त्यहाँ के रोपाइँ गर्नु लाग्नु भएको हो?
धानको कुरा कहाँबाट आयो? धानको कुरा गरेको छैन, वाहियात कुरा नगर्नुहोस् है तपाईँ वाहियात हात मिलाउँदिनँ म, वाहियात कुरा नगर्नुहोस् तपाईँ।
यहाँ सुन्नुहोस्, बधाई छ, हात मिलाऊ, हात मिलाऊ। सुन्नुहोस्, तपाईँको छ नि जुन विचार छ यसलाई म सलाम गर्छु, किनभने तपाईँले हामीले भारतबाट चामल आयात गरेर जुन खानुपर्ने बाध्यता छ नि, त्यसबाट बचेर आत्मनिर्भर भएर रोडमा धान रोपेर आफ्नै देशमा धान फलाएर तपाईँले आत्मनिर्भर बन्ने जुन बाटो रोज्नु भएको छ नि, यसमा धेरै राम्रो तपाईँको कदम छ। बधाई छ नेताजी तपाईँलाई।
तपाईँले धेरै वाहियात कुरा गर्नुहुन्छ, वाहियात कुरा नगर्नु। रोडमा धान रोपिन्छ, गाडी कहाँबाट कुदाउने रोडमा धान रोपेपछि? म के भन्दैछु त्यसलाई मनन गर्नुहोस् अनि मात्रै बोल्नुहोस्।
होइन तपाईँको मैले कुरा बुझिसकेँ नेताज्यू, तपाईँको छ नि त्यसमा कुन धान रोप्नु लाग्नु भएको तपाईँले सारा नेपाली हेरिरहनु भएको छ।
तपाईँले मलाई यहाँ किन बोलाएको?
भन्नुहोस्, जनता जान्न चाहन्छ, प्रश्न पार्नुहोस्, एकछिन पख्नुहोस् नेताज्यू।
तपाईँले मलाई यहाँ
कुन धान, मार्सी धान, मुन्सुली, बासमती, कुन धान रोप्नु लाग्नु भएको जनता जान्न चाहन्छ, प्रश्न पार्नुहोस् यहाँ नेताज्यू, प्रश्न पार्नुहोस्।
प्रश्न गर्नुभन्दा अगाडि के सोध्ने भन्ने कुरा पनि विचार गर्नुहोस्, कि आफै मात्रै बोलिरहनुहोस्। रोडमा धान रोप्ने कुरा हुँदैन गमलाज्यू, हामी भन्दैछौँ, हामी काम गर्दैछौँ यस विषयमा, निकट भविष्यमा यो समस्या समाधान हुन्छ।
तपाईँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। ए भनेपछि मैले बुझेँ तपाईँको के बुझेँ, तपाईँले जुन खाल्डा खल्डी छ नि त्यो बिस्तारै हुन्छ भन्नुभयो, पुर्ने तपाईँको योजना छैन नि, किनभने तपाईँको अर्को योजना हुनसक्छ।
तपाईँ बुझ्नु नै हुन्न, तपाईँ बुझ्नु नै हुन्न।
जनताहरूलाई सबक सिकाउने जो जडियाहरू छ नि तिनीहरू जाँड खाएर आएर खाल्डोमा पस्छ, सबक सिक्छ अनि त्यसले जाँड खान छोड्छ भन्ने तपाईँको जुन आइडियोलोजी छ, जुन तपाईँको छ एकदम राम्रो छ, त्यो हो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले भनेका कुराहरू त्यो लागू हुन, त्यो गर्न, त्यो एउटा हास्यास्पद कुराहरू भयो क्या। म निर्माण प्रक्रियाको कुरा गर्दैछु, निर्माण प्रक्रियाको कुरा गर्दैछु।
तपाईँ छ नि जुन हास्यास्पद भन्नुभयो, हास्यास्पदको कुरा गर्नुभयो नि, कसरी हास्यास्पद भयो भन्नुहोस्?
तपाईँ बोल्नै दिनुहुन्न,
त्यहाँ कि धान रोप्न लाग्नु भएको अथवा के हो भन्नुहोस्,
के भन्ने? भन्छु, भन्न दिनुहोस् न, भन्छु, भन्नै नदिएपछि कसरी भन्ने?
भन्नुहोस्, भन्नुहोस्।
त्यही त यो निर्माण प्रक्रियाको कुरा हो यो सबै भने। तपाईँले भने जस्तो धान रोप्ने कुरा, यो सबक सिकाउने कुरा, बाटोलाई लिएर यसरी बोल्न मिल्दैन कि मिडियामा। तपाईँ मिडियामा
कसरी बोल्ने तपाईँ भन्नुहोस्, कसरी बोल्ने? जनता जान्न चाहन्छ, 3 करोड नेपाली जनताले हेरिरहनु भएको छ।
तपाईँ एउटा राजनीतिक व्यक्तित्वलाई स्टुडियोमा बोलाएर अनेक तरहका प्रश्न सोध्नुहुन्छ, यो जायज छैन कि मैले के भन्दैछु, हामी निर्माण प्रक्रियामा छौँ र
के त्यो हिलोमा तपाईँले के गर्नु लाग्नु भएको? हिलोमा धान रोपिन्छ, गाडी गुड्दैन, भन्नुहोस्, जनता जान्न चाहन्छ।
त्यही त भनेको मैले।
त्यही त भन्नेको भन्दाको के हो भन्नुहोस्।
म भन्दिनँ, तपाईँ नै बोल्नुहोस्, तपाईँले बोल्न दिएको कुरा राख्नै दिनुहुन्न।
तपाईँ नेता भएर नबोल्ने कुरा हुन्छ? बोल्नुहोस्, जनता जान्न चाहन्छ। 3 करोड नेपाली जनताले हेरिरहनु भएको छ अहिले।
मैले बोल्दा तपाईँले सुन्न पर्यो नि। अब दर्शकवृन्दलाई म बुझाउन खोज्दैछु के हुँदैछ, जनतालाई म भन्न खोज्दैछु, तपाईँले बुझ्न पर्यो, सुन्न पर्यो।
जनता जान्न चाहन्छ नेताज्यू, प्रश्न पार्नुहोस्, भन्नुहोस्।
तपाईँलाई प्रश्न पारिसकेको छु मैले, तपाईँले पनि ठाउँमा बस्नुहोस् र ठिक क्वेसन सोध्नुहोस्। के सोधेको तपाईँले? यो धान चामल मासी के हो यो? यस्तो गर्नुहुन्छ नि म यहाँ बस्दिनँ। टपिक नै चेन्ज गर्नुहोस्, यो विषयवस्तुबाट अन्त्य जाउँ।
तपाईँ होइन, तपाईँ सुन्नुहोस्, विषयवस्तु अर्को होइन, तपाईँले यो विषय प्रश्न पार्नुहोस्, जनता जान्न चाहन्छ, नत्र तपाईँ अर्को विषयमा कसरी प्रवेश गर्नुहुन्छ?
जनताले जान्न चाहेको कुरा म भन्दैछु, जनताले जान्न चाहेको कुरा म भन्दैछु, तपाईँ बोल्नै दिनुहुन्न।
यो विषय यहाँ सुन्नुहोस्, मार्सी धान हो अथवा बासमती धान हो, कुन हो अहिले चर्चामा रहेको छ? मार्सी धान के त्यो हो तपाईँले रोप्नु लाग्नु भएको?
यो विषय नै टपिकै चेन्ज गर्नुहोस्। यो विषयमा म बोल्दिनँ। तपाईँले यही बेइज्जत गर्न बोलाउनु भएको मलाई, बेइज्जत गर्न बोलाउनु भएको तपाईँले बेइज्जत गर्नु।
किन बोल्नुहुन्न? किन बोल्नुहुन्न? कस्तो बेइज्जत भन्नुहोस्? तपाईँले पत्रकारले सोधेको, देशको चौथो अङ्गले सोधेको प्रश्नको उत्तर नदिने तपाईँ को हो? जनता जान्न चाहन्छ।
तपाईँले पनि ठिक ठाउँमा बसेर क्वेसन सोध्नुहोस्, ठिक ठाउँबाट प्रश्न सोध्नुहोस्। समसामयिक विषयमा के भन्नको लागि, के सोध्नको लागि बोलाउनु भएको हो मलाई? यसरी बेइज्जत गर्न पाइन्छ? म तपाईँको एन्सरै दिन्न।
तपाईँको छ नि, तपाईँको छ नि, उत्तर नदिने हुन्छ तपाईँ?
तपाईँले अरू विषयमा कुरा गर्ने कि नगर्ने? तपाईँले अरू विषयमा कुरा गर्ने कि नगर्ने?
पहिला यो प्रश्न पार्नुहोस्, मार्सी धान हो बासमती?
म पार्दिनँ, म पार्दिनँ, म पार्दिनँ।
सुन्नुहोस्, कमलाले होइन हमला हुन्छ।
हुँदैन, त्यसरी हुँदैन।
तपाईँ होइन पक्नुहोस् नेताज्यू, कार्यक्रम लाइभ चलिरहेछ, क्यामेरा लिएर आउनुहोस्, उतै क्यामेरा लिएर आउनुहोस्। नेताज्यू, जनता जान्न चाहन्छ, तपाईँ कहाँ भाग्नु भएको? नभाग्नुहोस्। ए त्यो स्टुडियोमा छ नि, यति बेलामा माथि खिचिन्छ भनेर मैले पाइन्ट लगाएको थिइनँ, कटु देखियो, कटु नखिच। जनता जान्न चाहन्छ नेताज्यू, कहाँ भाग्नु भएको तपाईँ? हिँड्नुहोस्, हिँड्नुहोस्, कहाँ भाग्नु भएको? जनता जान्न चाहन्छ नेताज्यू, हिँड्नुहोस्, हिँड्नुहोस् नेताज्यू, कहाँ नेताज्यू?
के गर्नुभएको यो?
भन्नुहोस्, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, कहाँ जानुभएको तपाईँ?
ए छोडिदिनुहोस् मलाई। कस्तो
भन्नुहोस्,
हेत्तेरिका,
भन्नुहोस् नेताज्यू, भन्नुहोस्, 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 भन्नुहोस्,
छोडिदिनुहोस् यस्तो जब।
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, यहाँ बस्नुहोस्, भन्नुहोस् नेताज्यू। अहिले सारा नेपालीले हाम्रो कार्यक्रम लाइभ हेरिरहनु भएको छ। तपाईँलाई मैले जुन प्रश्न गरेँ नि, जनता जान्न चाहन्छ, तपाईँको छ नि के हो मार्सी धानको कुरा भन्नुहोस्, कुन धान रोप्न लाग्नु भएको? होइन नेताज्यू, तपाईँलाई के भयो? सास रोकिएछ नेताज्यू, तपाईँलाई के भयो भन्नुहोस्? हार्ट एट्याक भएको हो अथवा तपाईँ मर्नु भएको के हो? सारा नेपाली जनताले हेरिरहनु भएको छ,